मनसुन सिजनमा काम किन गर्छ? काम किन गर्छ मनसुन सिजनमा? भोलि प्रेस मिडियाहरू आउँदाखेरि यही हालत देखाउँछ हामी त।
ओ लुटलाई बोलाउन, त्यो हो नि त त्यसलाई।
र सम्पूर्ण सिक्किमे जनतालाई रोसु बस्नेत अत्याचारीको आवाजबाट हजुरहरूलाई स्वागत गर्न चाहन्छु। र अहिले हामीले यो लाइभ प्रसारण लिएर हजुरहरूको माझमा आइरहेको छौँ। यो रोड अहिले 46 बर्फोङ जारुङ जिपियु इकाइमा पर्ने रोड हो। यसको हामी कन्सर्न जेई म्याडमहरू पनि हामी साथमा हुनुहुन्छ। साथमा हामी गाउँले पनि सम्पूर्ण हामी बसेर चाहिँ कार्पेटिङ उहाँहरूलाई हामीले यति नै भन्दैछौँ। यहाँ हेर्नुहोस्, माझ बिचमा कार्पेटिङ उक्किएको छ। कार्पेटिङ कस्तो प्रकारले उक्किएको छ भनेदेखि यहाँ हेर्नुहोस्, माटो छ, मुनि माटो छ। हामी सबैले कार्पेटिङ हाम्रो साथीभाइ गाउँले आएर कार्पेटिङ हेर्दाखेरि माटो छ। यहाँ अहिले सिलकोट भइरहेको छ। सिलकोटको हालत यहाँ हेर्नुहोस्, ए सिलकोटको हालत चाहिँ कोत्रा लागेको बाँस जस्तो भइरहेको छ। र किन चाहिँ आजसम्म कन्सर्न एई, विशेष त हामीलाई एई साहब, जो एई साहबले चाहिँ मनसुन रिजनमा पनि काम गराइरहनु भएको छ। अनि हामीलाई अर्को कुरा के छ भनेदेखि हामीलाई नर्म्स एन्ड टर्म्समा जति नै होस्, चाहे सेप्टेम्बरसम्म डिपार्टमेन्टलाई जिम्मा दिनुपर्ने काम होस् या नहोस्, हामीलाई यसमा केही मतलब छैन। तर हामीले 5 इयर्स वेट गरिसकेको छ, 5 वर्ष हामीले पर्खेको हो। त्यसको बादमा हेर्नुहोस्, हाम्रो कन्सर्न मेमहरूको साथमा हामीले यो उहाँहरूलाई स्पोट भेरिफाईमा हामीले देखाइरहेका छौँ। यो हुँदाखेरि पनि यही हिसाबले चाहिँ आएर कुनै पनि यो नगरेको हामीले महसुस गर्दछौँ। हिजो मात्र हामीले आरभोइस न्युजमा पनि यस न्युज फ्लास गरेका थियौँ र सधैँ सर्वदा मैले जहिले पनि दिनमा एक दिन यस पेजबाट हजुरहरूलाई आह्वान गरि नै रहेको छु। किनभनेदेखि हामीलाई कुनै पनि मेटलको थिकनेस हामीलाई मतलब छैन, तर माटोमाथि कार्पेटिङ भइरहेको छ महोदय। यसमा चाहिँ के छ भनेदेखि सरकार होइन, म सम्पूर्ण औदा औदामा रहनु भएको महानुभावको ध्यान आकर्षित गर्न चाहन्छु। लगायत डिपार्टमेन्ट सरकार महोदय, तपाईँले पनि यो हालतले गर्दाखेरि चाहिँ तपाईँको नामाङ्कन गइरहेको छ। आजको दिनमा एसकेएमको गभर्मेन्ट छ भन्ने जनतालाई थाहा छ। जनताले कसले बिगार्दैछ, गोलेले बिगार्दैछ भन्नेमा आइरहेको छ। तर हेर्नुहोस्, आजको दिनमा डिपार्टमेन्ट मुनिको एजेई जो जेई मेमहरू हुनुहुन्छ उहाँहरूको केही गल्ती छैन, किनभने उहाँहरू स्पोट भेरिफाईमा स्पोटमा बसिरहनु भएको छ। तर पनि सरदारले जबरजस्ती काम गर्नु लागिरहेछ। सिलकोट हेर्नुहोस्, सिलकोटको हालत यस्तो प्रकारको छ, हेर्नुहोस् है। साइड बाई साइड नालीको पनि तपाईँहरूलाई यहाँ दृश्य लिएर आइरहेको छु म। म मात्रै होइन, हामी सम्पूर्ण 46 बर्फोङ जारुङ जिपियु इकाइमा पर्ने सम्पूर्ण जनमानुभावहरू हामी साथमा हुनुहुन्छ। कोही बेला हिजोको दिन तपाईँहरूलाई थाहा छ, हिजोको दिन पानीमा काम गर्ने, अहिले मनसुन सिजन हो, एक दिन घाम लाग्छ, बेलुका पानी आउँछ। यस्तो प्रकारले हाम्रो सदा सर्वदाको बाटो चाहिँ यिनीहरूले आजको दिनमा फाइदा खाएर कति करोडको काम छ यहाँ तपाईँहरूलाई थाहा छ। यो करोडको काममा पनि यिनीहरूले फाइदा खाएर बसिरहेछ। यहाँ हेर्नुहोस्, हाम्रो गाउँले हाम्रो कन्सर्न मन्सी साहबलाई पनि भनिरहेको छन्। तर पनि हेर्नुहोस्, यो जुन चाहिँ हाम्रो साहबमा मन्सी साहब पनि हुनुहुन्छ, तर उहाँ हुँदा हुँदै पनि यहाँ हेर्नुहोस्, यो सिलकोट भन्ने चिजमा चाहिँ यहाँ हेर्नुहोस् है, गिट्टी, सिलकोटमा गिट्टी हेर्नुहोस्, यी सिलकोटमा बलुवा बेसी भएर आएको छ, यी हेर्नुहोस्। तर कन्सर्न एई पनि जेई पनि साथमा हुनुहुन्छ, कन्सर्न हाम्रो के भन्छ मन्सीज्यू पनि साथमा हुनुहुन्छ। तर हेर्नुहोस् है, यो अन्धे जस्तो चिज ल्याएर चाहिँ यहाँ सिलकोट तानिरहेको छ। यो चाहिँ के डिपार्टमेन्टले चाहिँ यो कुरामा चाहिँ किन आजको दिनमा आजसम्म पनि उहाँहरूले हामीलाई उयो गर्नु हुँदैन? भाइ त्यो माल रोका, अब नझार, माल झार्दैन अब यहाँदेखि स्टप। अब पब्लिक निक्लेको छ, आम पब्लिक निक्लेको छ। हेर्नुहोस्, पब्लिकको उहाँहरूले हाम्रो गाउँ हो, हाम्रो बाटो हो, म मात्रै होइन, not only Rosu Basnet for here stand in properly, but every people will be come here and the listen what doing on. यहाँ के हुँदैछ भने यसको अन्डर भेरिफाई हुँदैछ। हेर्नुहोस्, यी सिलकोटको हालत हेर्नुहोस् है, सिलकोट चाहिँ ढुङ्गा तानिरहेको छ, गिट्टीमा छ सिलकोट। माल फर्को, माल फर्को, गाडी फर्को, स्टप काम, stop in stop, stop in stop हो। कार्पेटिङ रोका, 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 यो हुँदैन यसरी। अत्याचारै भयो महोदय, लाइफमा अत्याचार भइरहेको छ। आजको दिनमा गभर्मेन्टले के हेरिरहेको छ? यहाँको सिएलसी कहाँ छ? क्षेत्र कन्सर्न एमएलएले पनि पैसा घिचेको होला सायदै, यहाँबाट एमएलएले पैसा खाएको छ भने यत्रो दिनमा एमएलए साहबहरू किन आइदिँदैन हाम्रो गाउँमा? यो गाउँ हाम्रो हो, हाम्रो गाउँमा हामीले यो अधिकार पाउनुपर्छ। किनभनेदेखि हामी त्यसै आएको छैनौँ, सम्पूर्ण गाउँलेको साथमा छौँ। हेर्नुहोस्, कन्सर्न डिपार्टमेन्टको मन्सीगण पनि हुनुहुन्छ, हामी सम्पूर्ण गाउँले छौँ। एजेई मेमहरू पनि, मेम पनि हुनुहुन्छ, एई हुनुहुँदैन।
जेई म्याडमहरू हुनुहुन्छ, तर उहाँहरूको साथ बाई साथ पनि आजको दिनमा हेर्नुहोस्, अन्डर इस्टिमेट पब्लिकलाई गरिरहेको छ। यो टु मचै भयो। हजुर,
दिल्ली जानुभएको छ
एई साहब दिल्ली जानुभएको छ। अनि काम चाहिँ तपाईँहरूलाई मैले कति यस्तो छ नि, यहाँ सुन्नुहोस् है, तपाईँलाई पनि थाहा छ, मैले डिपार्टमेन्टली मेरो तर्फबाट रिक्वेस्ट पठाइसकेको छु, गाउँलेकोबाट एनओसी आएर काम स्टेको लागि मनसुनको लागि पठाएको छ।
माथिदेखि तपाईँले बाटो देख्नु भएको छ होइन?
हजुर।
माथि सेट भइरहेको छ, राम्ररी भइरहेको छ।
त्यो त भएको छैन नि तपाईँहरूले, तपाईँहरूको।
होइन, यसरी डेली काम गर्दाखेरि तपाईँहरू लास्टमा जब कम्प्लिसन हुन्छ नि काम, त्यति बेला आएर चाहिँ काम चेक गर्नुहोस् न।
अब हिजो याद छ होला, हिजो। हजुर। त्यो त सही हो, तर किनभने आज यो पेलेर लिएर जाँदैछ, गइसकेपछि त सक्यो नि, हाम्रो वान टाइम्स मात्रै हो नि म्याडम यो काम चाहिँ, किन वान टाइम।
हो, मलाई थाहा छ, म पनि राबोङ गएकै हो नि त, कहीँ गएको होइन नि त, मेरो पनि त गाउँ हो यो।
हजुर। मजाले चिन्छु तपाईँलाई।
त्यही त।
किनभने अब त होइन, तपाईँहरू होइन, तपाईँहरूले ड्युटी गरिरहनु भएको छ, त्यसको लागि हामी प्राउड छ तपाईँहरूसँग, क्या हो त।
लाइट
तपाईँहरू साइटमा आएर स्पोट भेरिफाई गरिदिइरहनु भएको छ, तर अब हेर्नुहोस् है, तपाईँलाई पनि म एउटा सिम्पल बताउँछु है। यहाँ हेर्नुहोस्, अब सिलकोट तानेको जग्गा हेर्नुहोस् न, यो त चिल्लो हुनुपर्ने जग्गा हो नि त, होइन? हेर्नुहोस् त, कोत्रा र कोत्री, डाँडा र काँडा, साइड बाई साइड न यिनीहरूले हामीलाई कुनै दिएको छ। डिपार्टमेन्ट नर्म्स एन्ड टर्म्समा हामीलाई सबै यही। अब तपाईँहरूलाई त म केही भन्नु छैन, जेई गर्नुलाई म केही भन्नु छैन, तर हामीलाई इमिडिएटली यही चाहियो। If there I know जे कहाँ हुनुहुन्छ, के गर्नुहुँदैछ, उसको व्यवस्था अवस्था कस्तो छ, के छ, हामी जनतालाई थाहा छैन। अगर एई साहब यहाँ हुनुहुन्न भनेदेखि किन काम गर्नु लगाइराख्नु भएको छ? जेई म्याडमहरू साथमा हुनुहुन्छ, तर यही चाहियो हामीलाई। एई साहब डाँडा काँडा जहाँ नेपाल, भुटान, चाइना जहाँ हुनुहुन्छ, इमिडिएटली हामीलाई यहाँ फिल्डमा चाहियो। यहाँ हेर्नुहोस्, उहाँ हुनुहुन्छ पेटी सरदार, उहाँले मनपरी काम गर्दैछ। ऊ त एउटा ठिकादार हो, उसले गर्नु पायो, त्यसको लागि हामी कुनै रोक्दैनौँ। उनीहरू गाउँले हो, काम गर्ने हो, उहाँहरूको हामीलाई भन्नु केही छैन, उहाँहरूलाई धमास दिनु पनि छैन, धम्की दिनु पनि छैन। तर हामी गाउँले हो, सम्पूर्ण गाउँले छौँ यहाँ। हाम्रो चेली बेटीदेखि लगेर सबै यहाँ गाउँले आइसक्नु भएको छ। इमिडिएटली हामीले काम स्टप गराउने हो। इमिडिएटली काम स्टप हुनु पर्यो। त्यो माल झार्नु नलगाऊ, माल बिग्रेर हामी अब हाल्नु दिँदैन यहाँदेखि उता, याद छ होला, हाल्नु दिँदैन। माल स्टप गर, फर्काएर लैजाऊ, जहाँ लैजाऊ लैजाऊ, तर हाम्रो गाउँमा यसरी केयरलेसली गर्नु पाइँदैन। तिमीहरूको सरदार बोलाऊ यहाँ। Where is सरदार? आपका सरदार कहाँ है? यही कहाँ है? यही कहाँ है? अभी यही है साइड में, साइड में यही है। नहीं है तो आप लोग किस हिसाब से काम कर रहे हो बताओ, किस हिसाब से काम कर रहे हो? ये सिलकोट है, अभी सिलकोट में भी बालू ज्यादा है, देखिए गिट्टी कितना है, इससे तो कैसे फाटेगा, याद है ना आपको, पता है, यहाँ केमिकल भी नहीं डाला है। आज से 7-8 दिन अघि ही काम ये जो कारपेटिङ किया है, इसके बाद अभी सिलकोट कर रहे हैं, है कि नहीं? सिलकोट तो जब ये कारपेटिङ किया तब उसके बाद में सिलकोट करना चाहिए ना। सिर्फ मैं नहीं हूँ, अकेला मैं नहीं हूँ, देखिए कितना गाउँले आया है, सारा गाउँले बोल रहा है ना। स्टप करिए, मैं बोल रहा हूँ स्टप करिए, हम सब गाउँले हैं, अभी काम करने नहीं देगा यार, स्टप करिए, नहीं होगा, नहीं होगा। होइन, आउनुहोस् न, तपाईँहरूको ड्युटी हो, तपाईँहरूले ड्युटी गरेको त देखाउनु पऱ्यो नि हामीले नि, तपाईँहरूको नोकरी हो।
योहरू निकाल्नु ल, उयो निकाल्दैछ।
अलिअलि निकाल्यो सक्यो होइन, भोलि चाहिँ गाडी कुद्दाखेरि टायरले यसलाई यस्तो गर्छ, त्यहाँदेखि भत्किन्छ।
चालक वर्गका चालकहरू पनि हामी साथमा हुनुहुन्छ। फिता निकालौँ, फिता कहाँ छ? फिता लेके आओ साइड। वो पेटीवाला कहाँ है? पेटीवाला कहाँ है? वो इन्ची टेप निकालो।
ठिक छैन भने चाहिँ तपाईँहरू
जेई म्याम सुन्नुहोस् न, अहिले तपाईँहरू अब साइड फिल्डमै हुनुहुन्छ है, साइड बाई साइड तपाईँलाई एउटा म कुरा सोध्नु चाहन्छु, यो नाली चाहिँ रिपेयरिङ हो कि एज अ न्यू कन्स्ट्रक्सन हो? तपाईँहरूलाई केही थाहा छ यसको विषयमा? यहाँ हेर्नुहोस् है, नाली पनि तपाईँहरूलाई साइड बाई साइड देखाइरहेको छु, यत्तिको स्टेजमा छ है, पुरानोदेखि नयाँको बिचमा डिफरेन्स हेर्नुहोस्, टालेको मात्रै छ। कमिङ सुन आरटिआई हुँदैछ, तपाईँहरू सुर्ता नगर्नुहोस्। हामी यसको त एकदम क्लियरिफिकेसन निकालेरै छाड्ने हो।
बिचरा जेई मेमहरू उहाँहरू साइटमा बस्नुहुन्छ, तर अभाग्यवश उहाँहरूलाई अन्डर एस्टिमेट गरेर सरदारको काम गर्ने बङ्गालबाट आएको व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले जबरजस्ती काम गर्छ कि के गर्छ कि उहाँहरू आफ्नो ड्युटीमा बिहानदेखि बेलुकै भोकै प्यासै पनि उहाँहरू ड्युटी गरिरहनु भएको छ। सिनियरहरूमा हामी कम्प्लेन गरिरहेका छौँ, एईलाई कम्प्लेन गर्दछौँ। हामी मुनिको सानो पोस्टमा भएको व्यक्तिहरूलाई साइटमा पठाउनुहुन्छ भनेदेखि उहाँहरूलाई बिचरा कतिवटा कुरा उनीहरूलाई कन्सल्ट हुँदैन। अहिले मैले तपाईँहरूकै सामु सोधेँ, as a drain carpeting as well as drain हुन्छ, ड्रेन चाहिँ न्यू कन्स्ट्रक्सन हो कि रिपेयरिङ हो भन्दाखेरि पनि बिचरा उहाँहरू अब उहाँहरूलाई थाहा छैन भनेदेखि हामीलाई यही चाहिएको छ। यही साहब चाहिँ कहिले पनि हामीलाई यहाँ हुनुहुँदैन, न अहिलेसम्म कन्ट्याक्ट गर्नुभएको छ न केही गर्नुभएको छ। हामी पब्लिक सबै आएको छौँ गाउँले। हाम्रो यही जेई मेमको साथमा हेर्नुहोस्, यी मेटल देखिरहेछ, कार्पेटिङको माथि चाहिँ मेटल देखिरहेछ।
यहाँ हेर्नुहोस् त, मेटल छ अब हो, अब एमएम छ लु भन्नुहोस् त, त्यहाँ 20 mm छँदै छैन नि त।
यसमा 20 mm छ भने चाहिँ हामी
अब त्यहीँ माथि सिलकट लाएर सकिदिनु भएको रहेछ यिनीहरूले।
यी हेर्नुहोस्, यस्तो प्रकारको काम भइरहेछ। यो जग्गा याद गर्नुपर्छ है, भोलि पर्सि दिन एलकेएमको त्यो टेस्टिङ गर्ने आउँदाखेरि चाहिँ यो जग्गा भोलि आउँछ।
भोलि आउँछ कि, भोलि आउनुहोस् तपाईँ ल, टेस्टिङमा।
हुन्छ
भोलि आउँछ।
अहिले लाइभमा दिनुहोस्, अब भोलि आउँछ, भोलि त्यति बेला गर्नुहोस्।
हुन्छ,
अब यो चाहिँ तपाईँहरूले नि भनिदिनु पऱ्यो नि त।
अब यसमा 20 mm चाहिँ हुनु पर्ने, हामी तपाईँहरूले पनि गर्नु पऱ्यो अलिकति यसो।
यहाँ हेर्नुहोस् त, मान्छे बसिरहेको छ, चार पाँचजना जेईहरू आउँछ, मान्छे बसिरहेको छ, अन्त उहाँले पनि अलिकति हेरिदिनु पऱ्यो नि त।
मान्छेहरू हुनुहुन्छ होइन। अब उहाँहरूलाई हामीले यो गर्दाखेरि तपाईँहरू मातेर आयो भन्छ, हामी हेर्नुहोस् फ्रेसमा छ, तपाईँले देखिरहनु भएको छ। हामीले जहिले पनि यही हो, हाम्रो गाउँै यही हो, हाम्रो माग भने नि विकास भने नि दिने सरकारले यति नै हो हाम्रो लागि। यो त हाम्रो मर्दाको मलामी, बाँच्दाको जन्ती मर्दाको मलामी हिँड्ने बाटो हो नि त, हाम्रो लाइफ टाइम हो।
अब यहाँ देखिरहेको छ, यहाँ हेर्नुहोस् त, यसमा 20 mm छ होला यसो
अब यसको लागि त हामी तपाईँहरूको ड्युटीको लागि हामीले उयो टाइट पनि गरेको होइन,
होइन, छैन नि त हेर्दा पनि।
तर पनि I kindly request we all people, तपाईँहरूलाई रिक्वेस्ट गर्दछौँ, तपाईँहरूले अलिकति स्ट्रिक्टली गरिदिनुहोस् क्या हो त।
अलिक तपाईँहरूले नि
यसमा त तपाईँहरूको अलिकति बोली बिक्छ नि त, हामीभन्दा बेसी तपाईँहरूको बोली बिक्छ।
यस्तोबाट पनि देखाउनु नि भिडियो कति बेसी यहाँ।
यसबाट त
हजुर, त्यो साइडमा त यो निकै छ नाप्यो भने यहाँ हेर्नुहोस् है, साइडको भिडियोमा म देखाउँदैछु, कम्तीको पनि यहाँ त यी हेर्नुहोस् है, पल्टाउँदाखेरि चाहिँ यहाँ माटो देख्छ हो साथी हो।
20 mm पनि छैन त्यहाँबाट।
यी साइड देखाउनु भन्नुहुन्छ, साइड देखाउँदाखेरि यो अलकत्र यसरी उक्किन्छ। यी हेर्नुहोस् है, माटो छ
त्यो भर्खर हालेको उकिन्छ नि।
यो त अस्तिको दिन हालेको म्याडम, आजसम्म 7 दिन भइसक्यो यो हालेको त। 7 दिनको बादमा यी माटोमाथि कार्पेटिङ हुँदा चाहिँ यी हेर्नुहोस् है, म त गन यी माटो हो, यो चाहिँ कार्पेटिङ छ। यी हिजो हालेको होइन नि दाजु, मर्दा हिजो त म यहीँ थिएँ साइडमा, म यहाँ हुँदा उहाँ पर पुगेको थियो।
हिजो हालेको यहाँ, हिजो म हिजो
होइन, अस्ति
अस्तिको दिन हेर्नुहोस्, काम गर्ने यहीँ हुनुहुन्छ, अस्तिको दिन हालेको है यो, अस्तिको दिन हालेको उहाँहरू हुनुहुन्छ काम गर्ने।
अस्ति उहाँ हामीलाई भन्दै यहाँ होइन, हिजो अस्तिको दिन उहाँदेखि उता पो
उहाँदेखि उता चाहिँ हिजो भएको हो नि त, उहाँदेखि उता
र पनि ठिकै छोडिदिनु, यो कुरा नगर, जे पास गर्यो गर गर छोड्नु, कचेडा नगर नगर।
होइन, गऱ्यो भने हुँदैन, उक्किएर जान्छ नि त फेरि।
कचरा गरेको होइन नि काका, के छ भने कचरा गरेको होइन, हामीले काम राम्रो भएको छैन नि त।
होइन, त्यस्तै हो नि, अब सरकारको काम कहिले काम भइहाल्छ।
चारजना छ मान्छेहरू, चारजना छ।
हो र पो यस्तो भएको होला कार्पेटिङ तपाईँहरूको।
होइन तपाईँलाई मात्रै भनेको होइन त्यो,
तपाईँ माथि जानुहोस्, सिलकोट रोक्नुहोस्, काम गर्न रोक्नुहोस्, जानुहोस्, गर्नु लाउनुहोस् त। अहिले यहाँ
होइन सिलकोट अब स्टप गराउनुहोस् प्लिज, स्टप गराइदिनुहोस्, नभए कञ्चन एलाई यहाँ बोलाइदिनुहोस् प्लिज।
त्यो सिलकोटको चाहिँ ढुङ्गा निकाल्दै गिटी चाहिँ निकालिदिनु लागेको छ।
दिल्ली जानुभएको छ, ऊ हाम्रो ट्रेनिङ छ पिएमजेएसवाईको।
त्यसो भए प्लिज काम स्टप गराइदिनुहोस् madam, I kindly request to you please madam. यो काम नेक्लेसरी भइरहेछ, थाहा छ हामीलाई, सेप्टेम्बरभित्रमा यो काम सक्नुपर्छ।
गिटी चाहिँ निकालिदिनु भयो यहाँ गिटी सिलकोटको चाहिँ गिटी नै छ हाल्नु।
तपाईँहरूलाई नि होला यहीको प्रेसर होला, हामीलाई थाहा छ।
यहाँ कञ्चन जे छ नि उसलाई बोलाउनु चाहिँ काम स्टप गराउने हो कि नगराउने।
हजुर, हामी चाहिँ काम स्टप गराउने होइन, हामी काम स्टप गराइदिउँ। गाउँलेले बोलाउँदैछ भन्नुहोस् न, गाउँले डल्लै आएको छ भनिदिनुहोस् कि काम स्टप गराउँदैछ भनिदिनुहोस् न।
अन्त तपाईँले यो वाट्सएप गरिदिनुहोस् अलिकति खिचेर उहाँले।
तपाईँले वाट्सएप गराइदिनुहोस्।
Can you please come up ल एकछिन।
हामी त म एक्लै तपाईँहरूले भन्नुहुन्छ ल, गाउँले सबै आउँदैछ, तल बिरिङ जारुङ पनि आउँदैछ अझै।
होइन, हामी चाहिँ राम्रो राम्रो गर्दै
अत्याचार भयो नि हामीले नाना मिडिया, भोलि मिडिया नि आउँदैछ, प्रेस मिडिया, सिक्किम क्रोनिकल नि आउँदैछ, समिस टाइम पनि आउँदैछ। हिजो आरवाइस न्युजले हालिदिएको छ, तपाईँहरूलाई पनि थाहा छ हिजोको तल पानी झरीमा काम भइरहेको थियो, त्यो त अब भिडियो आइरहेको थियो
ठुलो गुनासो चाहिँ।
घाम लागिरहेको बेलामा अचानक पानी पर्यो।
हो, त्यो हौ त्यो हुँदैछ। Monsoon season, that is called monsoon season नि त म्याम। मोनसुन सिजनमा इमिडिएटली पानी आउन सक्छ नि त।
मनसुन सिजन हामीलाई पनि याद छ नि दाजु, होइन?
हजुर हजुर,
हामीलाई पनि याद छ, तर अब अचानक घाम लागिरहेको बेलामा हामी थिएन हिजो।
फेरि काम हजुर प्लास्टिकले ओढाइरहेको थियो मेटल, के भन्छ त्यो जुन चाहिँ मस्त उयो झार्दै थियो नि, यो के भन्छ यसलाई अलकत्र झार्दै गर्दा चाहिँ कालो प्लास्टिकले ओढाइरहेको थियो नि होइन। तपाईँहरूको माथि पनि प्रेसर छ, हामी अन्डरस्ट्यान्डिङ गर्छौँ, तपाईँहरूलाई भनेर हामीले मुख दुखाउनु मात्रै हो र तपाईँहरूसँग हामी दुश्मनी हुनु मात्रै हो, एकअर्का मिसअन्डरस्ट्यान्डिङ हुनु मात्रै हो। बट अब तपाईँहरूको सिनियरलाई पठाइदिनुहोस् भन्दाखेरि अब सिनियर बाहिर छ भन्नुहुँदैछ भनेदेखि अब सिनियर बाहिर छ भने चाहिँ काम स्टप गराइदिनु पर्यो।
काम स्टप गराउनु
हजुर,
अब त्यो त तपाईँहरूको सल्लाह नि,
हामी त गाउँले त त्यही चाहन्छौँ, किनकि आज यहाँ 2-3 जना गाउँले आएको छ, अझै आउँदैछ 20-25 जना भेला हुन्छ। अहिले सबै गाउँले आएर चाहिँ यहाँ धरना बस्थ्यो भने चाहिँ के गर्ने?
पर्खिनुहोस्, कञ्चन जी आउनुहोस्, उहाँसँग भन्नुहोस् ल।
हुन्छ हुन्छ, र महोदयगण, हामीलाई थिकनेससँग केही पर्व छैन, जति हालोस् उनीहरूको पातलै गरेर जाओस्, तर माटोमाथि कार्पेटिङ नगरोस्। हो, यस्तो मेटल देख्ने, यो मेटल देख्ने सिलको, यो मेटल देखिरहेछ, यसमाथि सिलकोट नगरिदिया जाओस्।
अब त्यो चाहिँ काम गर्नेको गल्ती पनि हुन्छ।
यो चाहिँ अब जेईको त यही विशेष हामी जेई मेमहरू त हाम्रो साथमै हुनुहुन्छ, कन्सर्न जेईहरू साथमै हुनुहुन्छ, तर यो चाहिँ एउटा कार्पेटिङ ठिका लिएको हुन्छ, उनीहरूले चाहिँ मनपरी गरेको छ फिलहाल भन्नुपर्दामा।
अझै यसमा भाइब्रेसन गऱ्यो भने त छैन।